कति वर्ष रोडमा बस्नुभयो, त्यसपछि उद्धार गरेर मानव सेवा आश्रममा 5 वर्ष राखियो।
हजुर।
5 वर्षपछि उहाँ बित्नुभयो।
हजुर।
छोराहरू 2 जना हुनुहुँदो रहेछ, उहाँ चाहिँ बाहिर बुटोल हुनुहुँदो रहेछ। उहाँ बितिसकेपछि यसरी के भन्छ छोरालाई फोन गरेर बोलाएको, उहाँले यसो भन्नुभयो कि हजुरहरूले आफैले गराइदिनुहोस् भनेर भन्नुभयो होइन।
हजुर।
मैले भने तपाईँले बाँचुन्जेल तपाईँले गर्नु भएन ल ठिकै छ, बितेपछि त तपाईँको आमाको दाह संस्कार त राम्रोसँग गर्नुहोस् न भनेर मैले यस्तै गरी भने। कहिलेकाहीँ त आउँछ, अब कहिलेकाहीँ सेवा गर्दै गर्दा पनि अब हामीले हस्पिटलमा बिरामीहरू लगेको हुन्छ, कहिलेकाहीँ आइसियुहरू पाउँदैन कि, त्यसपछिबाट उहाँ राख्नुपर्ने नपाइसकेपछि अलिकति निराशा हुन्छ। अब यो पोखरामा सुरुवात भएको चाहिँ 2074 साल चैत 17 गते 23 जना आमा बुवाबाट सुरुवात गरेको मानव सेवा आश्रम यहाँ चाहिँ यहीँनिर हामीले गृह प्रवेश गराएको थियौँ भने अहिले चाहिँ हामीसँग 90 जना यहाँ छोरेपाटनमा र पोखरा 25 हेम्जामा चाहिँ 163 जना बुवाहरू हुनुहुन्छ।
हजुर। हजुर।
हामी सेवामा चाहिँ अहिले 10 जना छौँ। यहाँ छोरेपाटनमा चाहिँ हेम्जामा चाहिँ 23 जना सेवक सेविका जोहरूले चाहिँ गरिराख्नु भएको छ।
मकवानपुर हेटौडाको सडकपेटी एवं सार्वजनिक स्थलहरूमा खुल्ला आकाश मुनि कष्टपूर्ण जीवन बिताउन बाध्य सहयोगापेक्षी मानवहरूलाई खान, नान, छान, स्वास्थ्य र शिक्षाको प्रबन्ध गराउने उद्देश्यसहित विक्रम सम्वत 2069 साल भाद्र 13 गतेबाट मानव सेवा आश्रमको सेवा शुभारम्भ भयो। विक्रम सम्वत 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने घोषणाको लागि पहल गर्ने र त्यसको प्रभावकारी कार्यान्वयनमा समर्पित हुने लक्ष्यका साथ विक्रम सम्वत 2073मा मानव सेवा आश्रम विधिवत रूपमा दर्ता भई देशका विभिन्न स्थानहरूमा सेवा केन्द्रहरू विस्तार हुने क्रम सुरु भयो। मानव सेवा आश्रमको प्रमुख संस्थापक, परिकल्पनाकार एवं सङ्कल्पकर्ता श्री रामजी अधिकारी हुनुहुन्छ। यसरी नै पोखरामा आफ्नो छुट्टै पहिचान र 100 भन्दा बढी सहयोगापेक्षीहरूलाई आश्रित गराउन सक्षम र सफल संस्था मानव सेवा आश्रम हाल मानव सेवा आश्रममा सडक पेटी र सार्वजनिक स्थलहरूबाट उद्धार गरिएका करिब 2000 जना सहयोगापेक्षी लक्ष्मीनारायण तथा बालगोपालहरू संरक्षणमा हुनुहुन्छ। आश्रमको खर्च मुख्यतया 4 शीर्षकमा केन्द्रित छ। दैनिक सेवा व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण तथा मर्मत, दिगो व्यवस्थापनका लागि अक्षयकोष र मानवता प्रवर्धन कार्यक्रम। आश्रमको दैनिक सेवा सञ्चालनका लागि मात्र प्रतिदिन करिब 10 लाख खर्च हुने गरेको छ। जसअनुसार प्रति व्यक्ति मासिक औसत खर्च रु 15,000 आवश्यक पर्दछ। यो खर्चको स्रोत व्यवस्थापन सरकारी निकाय, गैर सरकारी संस्थाहरू, निजी क्षेत्र र मुख्य गरी उदारमना मानवता प्रेमी मनहरूको स्वैच्छिक योगदानबाट हुने गरेको छ। यद्यपि आवश्यकता बमोजिम स्रोत जुट्न नसक्दा लक्षित उद्देश्य प्राप्तिमा चुनौतीहरू सृजना भएका छन्। अन्तत यस मानवीय सेवाको निरन्तरताका लागि विभिन्न व्यक्तिविशेषहरू निरन्तर लागिरहेका छन्। यसै क्रममा हामी मानव सेवा आश्रमको पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित मानव सेवा आश्रमको यो शाखा प्रमुख सम्झना बर्तौलासँग हामीले अन्तरङ्ग कुराहरू गरेका छौँ। मानव सेवा आश्रम एक परिचय सम्झना बर्तौलासँग। कार्यक्रम म कथै कथामा।
नमस्कार, कार्यक्रम कथै कथामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता उषा मगर। कार्यक्रम कथै कथामा हामीले यहाँहरूसँग नै रहेका सफलता, अनुभव, सङ्घर्ष अनि कठिनाइका कुराहरूलाई हामीले जोड्ने गरेका छौँ। त्यसैले आज पनि हाम्रो कार्यक्रममा एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मानव सेवा आश्रमकी प्रमुख सम्झना बर्तौला हुनुहुन्छ। उहाँसँग रहेर हामीले यो मानव सेवा सम्बन्धी विविध विषयमा छलफल गर्ने नै छौँ। त्यसैले कार्यक्रम कथै कथामा मानव सेवा आश्रमकी प्रमुख सम्झना बर्तौलालाई यहाँलाई स्वागत छ कार्यक्रम कथै कथामा।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
आजभोलि धेरै नै व्यस्त छु।
व्यस्त व्यस्त नै हुनुहुन्छ होइन?
हजुर, व्यस्त व्यस्तै छु।
यहाँले चाहिँ यो मानव सेवालाई कसरी बुझ्नुभएको छ?
मैले बुझेअनुसार चाहिँ यो मानव सेवा आश्रम चाहिँ जो चाहिँ सडक पेटीमा बेवारिसे हुनुभएको व्यक्ति, जो अशक्त, अपाङ्ग, असहाय, विशेष गरेर मनोरोगी हुनुहुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई आश्रय दिने ठाउँलाई चाहिँ मानव सेवा आश्रम भन्छ। जो चाहिँ सहयोगको अपेक्षा गरिराख्नु भएको छ, जसलाई चाहिँ सहयोगको आवश्यकता छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले ल्याएर यहाँ चाहिँ उद्धार गरेर मानव सेवा आश्रममा राख्ने गरेका छौँ।
उद्धार गरेर यहाँ चाहिँ मानव सेवा आश्रममा चाहिँ यहाँले राख्नुभएको छ होइन।
हजुर।
यो मानव सेवासँग जोडिँदै गर्दा सबैभन्दा यहाँले चाहिँ पहिलो क्षण कस्तो थियो यहाँको?
म सुरुवातमा जोडिँदै गर्दा चाहिँ उहाँहरूलाई देख्दै गर्दा चाहिँ अलिकति उहाँलाई अब यस्तो अवस्थामा देख्दै गर्दाखेरि चाहिँ मनमा कस्तो अलिकति करुणाको भाव आउँथ्यो मलाई चाहिँ होइन।
हजुर
उहाँहरूलाई चाहिँ सेवा गर्नुपर्छ यस्तो व्यक्तिहरूलाई चाहिँ भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यस्तो भावना आउँथ्यो, पहिल्यैदेखि आउँथ्यो मलाई।
हजुर।
यो आश्रममा नजोडिँदाखेरि पनि म के भन्छ पढ्दादेखि नै म यो कोही अलिकति दुःख पाएको व्यक्तिहरूलाई देख्दै गर्दा पनि अलिकति मनमा चाहिँ उहाँलाई दया, माया, करुणा चाहिँ उहाँहरूलाई आवश्यकता छ, उहाँहरूलाई त्यो दिनुपर्छ, उहाँहरू कोही नभएको व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने भाव चाहिँ मेरो पहिलादेखि नै थियो। म मानव सेवा आश्रममा जोडिँदै गर्दा चाहिँ अब उहाँहरूलाई देखिसकेपछि चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ सेवा गर्नुपर्छ पर्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यो मानव सेवा आश्रममा जोडिसकेपछि अझ बढी चाहिँ मलाई त्यहाँबाट चाहिँ अझ बढी सेवा गर्नको लागि चाहिँ प्रेरणा पनि मिलेको छ।
त्यो प्रेरणा मिल्यो भन्दै गर्दा यो मानव सेवालाई व्यवस्थित गर्नको लागि यहाँले चाहिँ कसरी जोडजाम गर्नुभएको छ म्याडम?
यस्तो छ, हाम्रो यहाँ मानव सेवा आश्रमलाई चाहिँ व्यवस्थापन गर्नको लागि भनेको चाहिँ विशेष गरेर चाहिँ हामीले सुरुवातमा चाहिँ मुठीदानबाटै सुरुवात गरेको थियौँ। पहिला चाहिँ हामीले घर घरमा गएर मुठीदान उठाउँथ्यौँ। उहाँहरूको लागि मुठीदान उठाएर चाहिँ हामीले उहाँहरूलाई खुवाउने। हामीले सुरुवातमा त पुराना थाल कचौरा पिफ म्याट जुटाएर चाहिँ सेवा सुरुवात गरेको हो। म चाहिँ जोडिएको लगभग अहिले 10 वर्ष भयो।
10 वर्ष।
सुरुवातमा हजुर म चाहिँ सुरुवातमा थिएन, सुरुवातमा सरहरूले गर्नुभयो, उहाँहरूले त्यो चाहिँ सुरुवातमा चाहिँ मुठीदान उठाएर उहाँहरूले गर्नुभयो भने चाहिँ पछिल्लो समयमा चाहिँ हामीले पनि थोरै मुठीदानहरू त उठायौँ, तर सबैजना नेपालीहरूको परोपकारी मनका धनी व्यक्तिहरूले चाहिँ विभिन्न आफ्नो जन्मदिन, विवाह वर्षगाँठ, पुण्यतिथि आफ्नो स्वइच्छाले चाहिँ यहाँ चाहिँ मानव सेवा आश्रममा आएर चाहिँ उहाँहरूले कहिले भोजनदान, खाजा सेवा, त्यसपछिबाट आफ्नो स्वइच्छाले कति नगद जिन्सी कति सक्नुहुन्छ त्यो सहयोग चाहिँ गर्दै आउनु भएको छ उहाँहरू मार्फत।
सक्नुहुन्छ।
र विशेष गरेर अहिले पछिल्लो समयमा चाहिँ सरकारी सहयोग पनि थोरै हाम्रो जुटेको छ भने चाहिँ हाम्रो यो सहयोगापेक्षी सडक मानवहरू हुनुहुन्छ नि, उहाँहरूको लागि भनेर चाहिँ व्यवस्थापनको लागि भत्ता स्वरूप चाहिँ दिनको 100 रुपियाँ, के भन्छ महिनाको 3000 रुपियाँ आउँछ नि, त्यो रकम चाहिँ हामीले 3-3 महिनामा प्राप्त गर्छौँ।
3000 हजुर। प्राप्त गर्नु।
सरकारी रकम भनेको अरू भनेको चाहिँ के भन्छ परोपकारी मनका धनी व्यक्तिहरू जो छ उहाँहरूले चाहिँ हामीहरूलाई सहयोग गरिराख्नु भएको छ। त्यसरी नै व्यवस्थापनहरू चाहिँ जुटाइराखेका छौँ।
यहाँले चाहिँ म यो मानव सेवा आश्रममा 10 वर्ष चाहिँ म लागेँ भन्दै गर्दा सुरुको पिरियडमा कतिजना यहाँ मानिसहरू हुनुहुन्थ्यो र अहिले कतिजना छन् म्याडम?
यस्तो छ, म चाहिँ सुरुवातमा चाहिँ हेटौँडामा जोडेको हो।
हजुर
हेटौँडामा चाहिँ 40-45 जना बुवाहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ बुवाहरूको सेवा गर्थेँ मैले चाहिँ एक वर्ष त्यहाँ बुवाहरूको सेवा गरेँ। त्यसपछिबाट चाहिँ म पोखरामा चाहिँ 2074 साल चैत 17 गते यहाँ पोखरामा 23 जना आमा बुवाहरूलाई हामीले गृह प्रवेश गरायौँ।
हजुर।
त्यसपछि गृह प्रवेश गराइसकेपछि सरहरू आउनुभयो, यहाँ गृह प्रवेश गराउनु भयो। त्यसपछि यहाँ सेवा गर्ने टिम नभइसकेपछि म हेटौँडादेखि पोखरा आएको चाहिँ लगभग चैत 17 गते सुरुवात भइसकेपछि चाहिँ म चाहिँ 28-29 गतेतिर आएर यहाँ चाहिँ सेवा सुरुवात गरेको। सुरुमा चाहिँ 23 जना आमा बुवाहरू हुनुहुन्थ्यो।
23 जना। अहिले चाहिँ
अहिले चाहिँ हामीसँग 90 जना आमाहरू हुनुहुन्छ।
90 जना।
यहाँ चाहिँ पोखरा 25 हेम्जामा चाहिँ 163 जना बुवाहरू चाहिँ पोखरा 25 हेम्जामा हुनुहुन्छ हाम्रो।
ए भनेपछि महिला मात्रै यहाँ हुनुहुन्छ होइन?
हजुर, यहाँ चाहिँ विशेष गरेर आमाहरू मात्रै हुनुहुन्छ। यहाँ चाहिँ जो लक्ष्मी हामीले चाहिँ उहाँलाई सम्बोधन गर्दै गर्दा चाहिँ लक्ष्मी आमाहरू र बालगोपालज्यूहरू चाहिँ यहाँ हुनुहुन्छ। हामीसँग बच्चाहरू पनि हुनुहुन्छ, 7 जना बच्चाहरू छ, अरू चाहिँ आमाहरू हुनुहुन्छ।
ए आमाहरू हुनुहुन्छ।
सबै गरेर चाहिँ 90 जना यहाँ हुनुहुन्छ। उता चाहिँ 163 जना बुवाहरू मात्रै हुनुहुन्छ।
यहाँले चाहिँ यो सेवा गर्दै जाँदा, सेवा गर्दा जीवन र मानवतालाई यहाँले चाहिँ कसरी बुझ्नुभयो?
मैले चाहिँ जीवन त अब हामीले के भन्छ, जीवन जिउन त जसले पनि जिएको छ नि त। अब हामीले चाहिँ अरूका लागि जिउनु पऱ्यो कि जीवन चाहिँ होइन।
आहा।
हामीले चाहिँ हामी जन्मेको के भन्छ सत्कर्मको लागि जन्मेको हो कि। हामी चाहिँ जीवन त सबैले जिरहेछौँ नि, हामी बाहिर हिँड्नेको व्यक्तिहरूले नै जिरहेछौँ।
हजुर।
तर मानव सेवा भनेको चाहिँ जो चाहिँ आफूभन्दा जो कमजोर छ, जो अशक्त छ, अपाङ्ग छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ सहयोग गरेर चाहिँ हामीले मानव सेवा चाहिँ गर्न सकिन्छ।
हजुर।
अनि हामीले चाहिँ उहाँहरूमा चाहिँ यहाँ पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, तर यहाँ ल्याएर चाहिँ उहाँलाई आएको परिवर्तन, उहाँले सडकमा बिताएका जीवनहरू त अब सङ्घर्षशीलै छ।
छ।
उहाँलाई अब विशेष गरेर उहाँलाई त सडकमा त नराम्रो दृष्टिले हेर्नुहुन्छ नि त, उहाँलाई त अब छिची र दूर दूर गर्नुहुन्छ उहाँलाई। अब उहाँहरू त्यस्तै अवस्थामा रोडमा बसेको हुन्छ नि त। यहाँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण पनि फरक गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँलाई चाहिँ दया माया करुणाको एउटा भावले हेरेर चाहिँ उहाँलाई चाहिँ त्यो गर्न सकियो भने चाहिँ हाम्रो समाजमै मानवीय समाज बन्न सक्छ चाहिँ मलाई जस्तो लाग्छ।
यहाँले चाहिँ समाजले हेर्ने दृष्टिकोण पनि फरक गर्नुपर्छ भन्दै गर्दा यो सडकमा भएका यी असहाय व्यक्तिहरू छन् नि, उहाँहरूलाई चाहिँ कस्तो तरिकाले हेर्दै हुन्थ्यो समाजले जस्तो लाग्छ यहाँलाई?
हजुर। अब यस्तो छ, समाजले अहिले हेर्दै गर्दाखेरि पनि त अब घर परिवारमै भएको मान्छेलाई नि अलिकति मानसिक रोग भइसकेपछि, अलिकति नसक्ने भइसकेपछि उहाँलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ कि। त्यो चाहिँ हामीले फरक गर्नु भएन। उहाँहरूलाई चाहिँ हामीले दया माया करुणाको भावले हेरेर चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ हामीले गर्नुपर्छ। एउटा मानव भइसकेपछि चाहिँ उहाँहरूलाई हामीले दिनुपर्ने सेवाहरू चाहिँ हामीले दिनुपर्छ। जसरी समाजले अहिले हामीलाई जस्तो यो सडकमा भएको व्यक्तिहरूलाई त होइन, उहाँहरू महिला भएको कारणले गर्दाखेरि पनि त उहाँ सडकमा पनि त बलात्कृत हुनुहुन्छ नि त।
बलात्कृत
त्यो अवस्था चाहिँ नहोस् भन्न चाहन्छु कि म चाहिँ होइन। उहाँलाई पनि स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। उहाँहरू पनि, उहाँहरूको पनि जीवन हो होइन।
जीवन
उहाँ पनि मानव हो, हामी पनि मानव हो होइन। हामी र उहाँमा के फरक छ? फरक छैनौँ नि त।
छैन।
त्यो भइसकेपछि उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गर्नुपर्छ, एउटा मानवताले हेर्नुपर्छ। उहाँ पनि मानव हो, हामी पनि मानव हो। हामीलाई काट्दाखेरि दुख्छ भने उहाँहरूलाई पनि दुख्छ भन्ने भावना चाहिँ हुनुपर्छ।
हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
यहाँले चाहिँ यो आश्रममा बालबच्चा पनि छ भन्दै हुनुहुन्थ्यो नि, बालबच्चालाई शिक्षाको लागि के छ व्यवस्था?
यस्तो छ, यहाँ चाहिँ हामीले चाहिँ आमासहित उद्धार गरेको बच्चाहरू छ। विशेष गरेर चाहिँ कोही चाहिँ अब कोही पनि नभएको बच्चा पनि हुनुहुन्छ।
हजुर। हजुर हो।
हामीले चाहिँ पढाउनको लागि उहाँहरूलाई शिक्षा, उहाँहरूको आवश्यकताहरू पुरा गर्नको लागि हाम्रो छुट्टै बाल शाखा गोर्खामा छ, त्यसपछि हेटौँडामा छ र बुटोलमा छ। तिनवटामा चाहिँ हाम्रो बाल शाखाकै रूपमा चाहिँ स्थापना भइसकेको छ। अब हामीले पढाउनको लागि चाहिँ हामीले गोर्खामा पठाउँछौँ। उहाँहरूलाई पढाउन, उहाँहरूको आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ बच्चाहरूको लागि चाहिँ राख्ने छुट्टै संस्थामै लगेर राख्छौँ। यहाँ राख्दै गर्दा चाहिँ विशेष गरेर मानसिक रोगको आमा बुवाहरू हुनुहुन्छ, उहाँले कहिलेकाहीँ अपशब्दहरू बोल्ने यस्तो बोल्नुहुन्छ नि त, अब उहाँको दिमागी उसमा चाहिँ असर पर्छ के।
हजुर।
त्यो भइसकेपछि हामीले बच्चाहरू यहाँ राखेर चाहिँ पढाउँदैनौँ, बच्चाहरू चाहिँ छुट्टै राखेर हामीले पढाउने गरिरहेछौँ। अहिले चाहिँ हामीसँग गोर्खामा चाहिँ 34जना बाबु नानीहरू हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ।
34 जना
अब हामी 3जना बच्चाहरूलाई चाहिँ छुट्टै पढाउनको लागि छिटै पठाउँछौँ। 3-4जना चाहिँ हाम्रो शारीरिक र मानसिक रूपमा अलिकति कमजोर भएको बच्चाहरू छ, त्यो उहाँहरूलाई चाहिँ अब बोल्न आउँदैन। त्यो भइसकेपछि उहाँहरू बोल्दा पनि बोल्नुहुन्न। त्यसपछि शारीरिक रूपमा नै अलिकति भइसकेपछि हामीले चाहिँ यहीँ राखेर उहाँलाई
संरक्षण दिने,
संरक्षण गर्छौँ। अरू पढ्न सक्ने, उहाँहरू बोल्न सक्ने अवस्थाको बच्चाहरूलाई चाहिँ हामीले उहाँहरूको शिक्षा स्वास्थ्यको लागि चाहिँ हामी गोर्खा या हेटौँडामा पठाउँछौँ।
बोल्न सक्ने बच्चा, बोल्न नसक्ने बाबुहरू चाहिँ, बाबु नानीहरू चाहिँ
हजुर हजुर, बाबुहरूलाई चाहिँ यहीँ राखेर सेवा संरक्षण गरिराखेका छौँ।
संरक्षण गरेर राख्नुहुन्छ।
हजुर।
यहाँ चाहिँ यहाँसम्म आइरहँदाखेरि, यो मानव सेवामा जुटिरहँदाखेरि यहाँलाई चाहिँ त्यो एकदमै सम्झँदाखेरि कि मन छोएका केही घटनाहरू छन्?
यस्तो अब हामीलाई यहाँ आउँदै गर्दा मन छोएको भनेको चाहिँ विशेष गरेर यहाँ सडक पेटीमाबाट ल्याइसकेको आमाहरू हुन्छ नि त, के भन्छ उहाँमा आएको परिवर्तन के, उहाँमा चाहिँ छुट्टै परिवर्तन आएको हुन्छ।
आहा।
त रोडमा भएको अवस्थामा र आश्रममा ल्याइसकेपछि चाहिँ छुट्टै परिवर्तन आएको त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। हामीले राम्रै सेवा गरेका छौँ जस्तो चाहिँ मलाई अनुभव हुन्छ। उहाँमा आएर परिवर्तन आएर चाहिँ उहाँ ओठमा हाँसो मुस्कान, उहाँले आफ्नो भावनाहरू पनि व्यक्त गर्नुहुन्छ नि त हामीलाई त, यस्तो भएर चाहिँ म यसरी आएको हो भनेर चाहिँ उहाँले आफ्ना भावनाहरू पनि भन्नुहुन्छ।
हाँसो मुस्कान।
उहाँमा चाहिँ खुसी अलिकति हामीले खुसी दिन सके भएको कारणले गर्दाखेरि उहाँमा खुसी आएर चाहिँ परिवर्तन भएको छेड छ नि, त्यो चाहिँ मलाई एकदम ऊ लाग्छ होइन। हामीले पनि यस्तो सेवा गरेका छौँ है, हामीले पनि सत्कर्म गरेका छौँ, उहाँमा एउटा के भन्छ राम्रो सेवा दिन सकेका छौँ, उहाँमा खुसी, उहाँमा परिवर्तन ल्याउन सकेका छौँ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँलाई चाहिँ त्यो लाग्छ।
हजुर
यी 90 जना आमाहरू हेर्दै गर्दा कहिले कहिले त अन्न पानीको शरीरहरू बिरामी हुन्छ होइन, त्यो अवस्थामा के गर्ने म्याडम?
हजुर। त्यो अवस्थामा त यस्तो हुन्छ, अब बिरामी मै बिरामी हुँदैखेरि पनि त अब कहिलेकाहीँ त बिरामी हुँदा त म चाहिँ सेवामा नजोडे पनि म अरू टिमहरूलाई भनेर पनि सेवा त हाम्रो त कुनै पनि हालतमा रोक्न त भएन।
भएन,
हामी त त्यो अब मैले चाहिँ म बिरामी हुँदै गर्दा चाहिँ म यस्तो छु, हजुरहरूले हेरिदिनुहोस् है भनेर चाहिँ मलाई उहाँलाई बहिनीहरू हाम्रो सरहरू हुनुहुन्छ नि, उहाँलाई जानकारी गराएर चाहिँ म आराम गर्छु, अब सन्चो भइसकेपछि फेरि सेवामा फर्किन्छु।
सेवा फर्किन्छ।
त्यसरी गरिरहेछौँ हामीले। अब गाह्रो अप्ठ्यारो पर्दाखेरि मभन्दा माथिल्लो तहको सरहरू हुनुहुन्छ, उहाँहरूसँग बुझेर उहाँहरूसँग कुराहरू सेयर गरेर चाहिँ अगाडि बढ्छौँ।
यहाँ भएका आमाहरू बिरामी हुनुभयो भने उहाँहरूलाई चाहिँ?
यस्तो उहाँहरू बिरामी हुनुभयो केही जाने अब सानोतिनो रोगहरू सानोतिनो उपचारहरू त हामी मेडिकल छ, मेडिकल पर्सन बहिनी हुनुहुन्छ, उहाँले सामान्य औषधि उपचार यहीँ गर्नुहुन्छ।
हजुर।
अलिकति ठुलो बिरामी भयो उहाँलाई अब यहाँ नहुने भयो भनेपछि हामी गण्डकी अस्पताल कि GMC लगेर उपचार गर्छौँ, उहाँहरूलाई चाहिँ उपचार गरिराखेका छौँ। त्यसपछि चाहिँ उहाँलाई भर्ना गर्छौँ। त्यसपछिबाट उहाँहरूको अब आइसियुमा राख्नुपर्ने या कहाँ राख्नुपर्ने उपचार गरेर हामीले फेरि आश्रम फिर्ता गर्छौँ उहाँहरूलाई चाहिँ।
यहाँ चाहिँ यो सेवा गर्ने क्रममा थकान, निराशा आउँदा चाहिँ यहाँलाई चाहिँ फेरि अगाडि बढ्नुपर्छ भन्ने शक्ति आउँछ कि आउँदैन यहाँलाई?
आउँछ, शक्ति आउँछ, के भन्छ शक्ति त धेरै नै आउँछ।
आउँछ।
कहिलेकाहीँ त निराशा आउँछ होइन, निराशा भएर चाहिँ बस्नुहुन्न। उहाँहरूको सेवामा चाहिँ हामीले कुनै पनि ऊ चाहिँ हामीले गर्न चाहिँ छोड्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। कहिलेकाहीँ त आउँछ, अब कहिलेकाहीँ सेवा गर्दै गर्दा पनि अब हामीले हस्पिटलमा बिरामीहरू लगेको हुन्छ, कहिलेकाहीँ आइसियुहरू पाउँदैन कि, त्यसपछिबाट उहाँ राख्नुपर्ने नपाइसकेपछि अलिकति निराशा हुन्छ। अब त्यहाँ पनि हस्पिटलमा पनि हामीलाई के भन्छ कहिलेकाहीँ त पैसाको अभाव पनि हुन्छ नि त, त्यो पैसाको अभाव हुँदै गर्दा चाहिँ धेरै लाग्छ कि, त्यो अवस्थामा चाहिँ अलिकति निराशा लाग्छ, कसरी जुटाउने होला भन्ने चाहिँ लाग्छ।
त्यो आइसियुमा त धेरै लाग्छ।
तर त्यसलाई चाहिँ हामी सबैजना मिलेर अब कसरी जुटाउने हो, हामीले जुटाउनको लागि त हामीले हस्पिटलमा पनि भन्छौँ उहाँहरूलाई चाहिँ यस्तो बिरामी हो, हामीले उपचार खर्च चाहिँ अलिकति हामीलाई कम गराइदिनुहोस् भनेर हामीले पत्र पनि लगेर उहाँहरूलाई दिन्छौँ, उहाँहरूलाई भन्छौँ पनि, उहाँहरूले गरिदिनु पनि हुन्छ, उहाँहरूले गरी पनि राख्नु भएको छ।
कम गरिदिनुहोस्। हजुर। हजुर। हजुर।
गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ उहाँहरू त्यो अब कहिलेकाहीँ चाहिँ उपचार गर्दा गर्दै उहाँहरू चाहिँ बित्नुहुन्छ नि त। अब उहाँहरूलाई बितिसकेपछि चाहिँ हामीले दाह संस्कारको क्रममा चाहिँ उहाँहरूलाई उहाँ हस्पिटलमै बित्नुभयो भने चाहिँ हामीले हस्पिटलबाटै हामीलाई मुचुल्काको कागजहरू बनाइदिनुहुन्छ। त्यसपछि हामीले पोस्टमार्टम गरेर चाहिँ उहाँहरूलाई दाह संस्कार गर्ने भनेको चाहिँ हामी आफैले गर्छौँ कि।
आफूले उहाँको आफन्त चाहिएन कि यहाँहरू चाहिँ हुनुहुन्छ?
आफन्त यस्तो आफन्त हुनुहुन्छ भने आफन्तलाई नै हामीले लास जिम्मा लाउँछौँ।
हजुर।
आफन्त हुनुहुन्न, कोही पनि हुनुहुन्न, आउनु भएन, कहिले त आफन्त हुँदा हुँदै पनि आउनुहुन्न कि उहाँहरू।
आउनुहुन्न। ओ।
अब बाँचुन्जेल त गर्नु भएन भएन, तर मरेपछि पनि मैले एकजनाको केस भोगेको छु कि कति वर्ष रोडमा बस्नुभयो, त्यसपछि उद्धार गरेर मानव सेवा आश्रममा 5 वर्ष राखियो, 5 वर्षपछि उहाँ बित्नुभयो।
हजुर। हजुर। हजुर।
छोराहरू 2 जना हुनुहुँदो रहेछ, उहाँ चाहिँ बाहिर बुटोल हुनुहुँदो रहेछ। त्यसपछिबाट उहाँको बुहारी आउनुहुन्थ्यो, उहाँले लैजान खोज्नुहुन्थ्यो, तर उहाँ मान्नुहुन्न थियो कि।
हजुर।
नमानिसकेपछि हामीले यहीँ राखेर उहाँलाई राख्यौँ, संरक्षण गऱ्यौँ। उहाँ अलिकति वृद्ध पनि भइसक्नु भएको थियो, त्यो भएर चाहिँ उहाँ बित्नुभयो।
हजुर।
उहाँ बितिसकेपछि यसरी के भन्छ छोरालाई फोन गरेर बोलाएको, उहाँले यसो भन्नुभयो कि हजुरहरूले आफैले गराइदिनुहोस् भनेर भन्नुभयो होइन।
हजुर।
मैले भने तपाईँले बाँचुन्जेल तपाईँले गर्नु भएन ल ठिकै छ, बितेपछि त तपाईँको आमाको दाह संस्कार त राम्रोसँग गर्नुहोस् न भनेर मैले यस्तै गरी भनिसकेपछि उहाँहरू भोलिपल्ट आएर लास हामीले गण्डकी हस्पिटल पुर्याइसकेका थियौँ।
हजुर।
त्यसरी लास लिएर उहाँहरूले पछि जिम्मा लगाएर पठायौँ। अब त्यो नआएको खण्डमा, परिवार नभएको खण्डमा चाहिँ हामीले नै लगेर उहाँहरूलाई हिन्दू संस्कार अनुसारै दाह संस्कार गरेर आउँछौँ। दाह संस्कारको खर्च चाहिँ हामीलाई त्यति धेरै चाहिँ लागेको छैन अहिलेसम्म।
आहा।
हामीले अब दाउराहरू किन्नको लागि पर्छ, अरू भनेको मट्टीतेलहरू त्यसपछि दाउराहरू किन्ने, अरू भनेको चाहिँ हामीले एम्बुलेन्स छ, त्यसपछि हामीले नै घाटमा लगेर सबैजना भएर दाह संस्कार गरेर हामी अब यस्तो छ, अब हामीले त्यो एक दिन चाहिँ हामीले अब नुन छोड्नुपर्छ भने त्यो एक दिन चाहिँ हामीले नुहाइधुवाइ गरेर छोड्छौँ।
एम्बुलेन्स छ। आहा।
हामी 13 दिनको लागि चाहिँ त्यो चाहिँ बार्दैनौँ, धेरै बित्नुहुन्छ यहाँ, त्यो सम्भव पनि छैन, त्यो पछि त्यो चाहिँ गर्दैनौँ हामीले चाहिँ।
हजुर, सम्भव पनि छैन।
अब सुरुको दिनमा हामीले दाह संस्कार गरेर आइसकेपछि नुहाइधुवाइ गरेर चाहिँ त्यो दिन चाहिँ हामीले खाँदैनौँ। अरू दिन चाहिँ हामीले अब खाना चाहिँ सुरु जे सादा खाना खान्छौँ, त्यो चाहिँ अब नुन चाहिँ हामीले छोड्दैनौँ।
छोड्दैन।
हजुर।
सम्झना बर्तौला यहाँसम्म आइरहँदा यहाँको अन्तर्मनले खोजेको मानव, यो मानव समाज, मानवीय समाज होइन, कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो यो मानव समाज भनेको चाहिँ हामीले, मैले अघि पनि भनेँ होइन, समाज चाहिँ परिवर्तन हुन जरुरत छ कि। अब हाम्रो के भन्छ अहिले घरमै भएको व्यक्तिहरूलाई नि अलिकति उहाँहरूलाई वृद्ध अवस्था भइसकेपछि हेला गर्ने, उहाँहरूलाई घरबाटै निकालेको अवस्था पनि छ कि। यस्तै व्यक्तिहरू पनि यहाँ आउनु भएको अवस्था छ नि त।
हजुर हो,
त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ जनचेतना जगाउन पनि जरुरत छ होइन, जो चाहिँ मानव सेवा गर्नुपर्छ होइन।
जरुर छ।
एउटा मानव भइसकेपछि आफू मात्रै बाँचेर के अर्थ, अरूको लागि पनि बाँच्नुपर्छ भन्ने एउटा भाव चाहिँ हुनुपर्छ मान्छेमा।
पनि बाँच्नुपर्छ।
त्यो आयो भने मान्छेले मानव सेवा गर्न सकिन्छ, नत्र भने चाहिँ मानव सेवा गर्न चाहिँ सकिँदैन जस्तो लाग्छ। जसमा चाहिँ एउटा मानवता, करुणा, जसमा प्रेम, दया हुन्छ नि, त्यस्तो व्यक्तिहरूले मात्रै चाहिँ मानव सेवा गर्न सक्छ जस्तो लाग्छ।
करुणा, दया होइन?
अब समाज चाहिँ यस्तो होस् कि जो चाहिँ अहिले सडक पेटीमा हुनुभएको व्यक्तिहरू हुनुहुन्छ नि, त्यो चाहिँ फेरि पनि सडकमा चाहिँ नआओस् भन्ने चाहिँ हाम्रो चाहना, मानव सेवा आश्रमको चाहना नै त्यही हो।
हजुर। नआओस् है,
जो चाहिँ सडक पेटीमा भएको व्यक्तिहरू होइन, यो संस्था नै खोल्न नपरोस् कि हामीले होइन, घर घरमा चाहिँ मानवताको एउटा, सबैमा चाहिँ मानवताको भावना होस् भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदमै लाग्छ।
नपरोस्, मानवता होस्। यहाँलाई चाहिँ
त्यो चाहिँ हुनुपर्छ सबैको घर घरमा।
त्यो चाहिँ
एउटा जिउँदा हामीलाई जन्म दिने आमा बुवा भनेको चाहिँ जिउँदा देवता हुन् के।
हजुर
मन्दिरमा गएर पूजा गरेर के भन्छ घन्टी बजाएर त्यो चाहिँ धर्म हुँदैन जस्तो लाग्छ।
बजाएर
घरमा चाहिँ रहेका हाम्रा बाआमालाई चाहिँ हामीले पूजा गर्न सक्यौँ भने त्यो नै मानवता हो, त्यो नै धर्म हो जस्तो चाहिँ मलाई लाग्छ। त्यो नै।
यहाँलाई चाहिँ त्यो लाग्छ।
हजुर।
अब भने कार्यक्रमको अन्तमा छौँ। यहाँलाई चाहिँ मैले सोध्न छुटाएका र मैले बिर्सिएका र यहाँलाई चाहिँ भन्न मन लागेका केही कुरा छन् भने यहाँले चाहिँ भन्न सक्नुहुनेछ।
म चाहिँ थोरै मानव सेवा आश्रमकै बारेमा जानकारी गराउँछु हजुरहरूलाई चाहिँ।
आहा।
यो मानव सेवा आश्रम भनेको चाहिँ 2069 साल भाद्र 13 गते मकवानपुरको हेटौँडाबाट 5जना आमा बुवाहरूबाट सुरुवात गरेको मानव सेवा आश्रम।
आहा, हजुर।
अहिले हाम्रो 7 प्रदेश, 23वटा जिल्ला र उपसेवा केन्द्र शुद्ध गरेर हाम्रो 34 स्थानमा चाहिँ यो मानव सेवा आश्रम सञ्चालन भइरहेको छ। विशेष गरेर हामीले मानव सेवा आश्रमले कस्ता व्यक्तिहरू राख्छौँ भन्दाखेरि चाहिँ जो चाहिँ सडक पेटीमा बेवारिसी हुनुभएको, अशक्त, अपाङ्ग, असहाय, मनोरोगी, उसलाई चाहिँ सहारा दिने व्यक्ति चाहिँ कोही नभएको, उहाँलाई चाहिँ सहयोगको आवश्यकता पर्ने व्यक्तिहरू हुनुहुन्छ नि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँ ल्याएर हामीले खाना, नाना, छाना, स्वास्थ्य, शिक्षा चाहिँ प्रदान गर्दै आइरहेका छौँ।
हजुर।
विशेष गरेर यहाँ ल्याइसकेपछि उहाँहरूलाई औषधि उपचारपछि ठिक भइसकेपछि चाहिँ फेरि हामी उहाँलाई राम्रो बनाएर चाहिँ फेरि घर परिवारमै घर परिवार हुनुभएको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ फेरि घर परिवारमै फिर्ता गर्छौँ। उहाँहरूलाई चाहिँ पारिवारिक पुनर्मिलन गराउँदै आइरहेका छौँ। विशेष गरेर चाहिँ यो पोखरामा सुरुवात भएको चाहिँ 2074 साल चैत 17 गते 23 जना आमा बुवाहरूबाट सुरुवात गरेको मानव सेवा आश्रम यहाँ चाहिँ यहीँनिर हामीले गृह प्रवेश गराएको थियौँ भने अहिले चाहिँ हामीसँग 90 जना यहाँ छोरेपाटनमा र पोखरा 25 हेम्जामा चाहिँ 163 जना बुवाहरू हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
हामी सेवामा चाहिँ अहिले 10 जना छौँ। यहाँ छोरेपाटनमा चाहिँ हेम्जामा चाहिँ 23 जना सेवक सेविकाज्यूहरूले चाहिँ गरिराख्नु भएको छ।
हजुर।
विशेष गरेर हाम्रो मानव सेवा आश्रम बनेको चाहिँ अब 2083 सालमा चाहिँ सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र नेपाल घोषणा गर्ने भनेर चाहिँ हामी लागिरहेका छौँ। हामी घोषणा गर्छौँ जो चाहिँ मानवताको देश नेपाल भनेर चिनाउनको लागि चाहिँ अब हामी अघि बढिरहेछौँ। यो चाँडै नै सफल हुन्छ। सबैजनाको साथ सहयोगले नै यो सम्भव छ। हामीहरू एकजनाले मात्रै गरेर त केही हुँदैन, सबैजनाको साथ सहयोग प्रेरणा हौसलाले नै यो मानव सेवा आश्रम सञ्चालन पनि गर्नको लागि पनि सजिलो भइरहेको छ। यहाँ रहनुहुने सबै हाम्रो मानव सेवा आश्रमका आमाहरू हुनुहुन्छ, उहाँप्रति पनि नमन छ। विशेष गरेर म सेवामा चाहिँ मलाई एकदमै पहिल्यैदेखिबाट चाहना भएर नै मैले मानव सेवा गरिराखेका छौँ। लगभग अहिले 10 वर्ष भयो सेवामा जोडिएको।
हजुर।
अब अप्ठ्यारा चुनौतीहरू त धेरै छ यहाँ, अब त्यसलाई पनि पार गर्दै बिस्तारै अघि बढिरहेछौँ। सिक्ने क्रममा छु, अब सिक्दैछु, अझ पनि सिक्दै अघि बढ्ने कोसिस गरिरहेको छु। हस्, यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको अतिथि हुनुहुन्थ्यो मानव सेवा आश्रमकी प्रमुख सम्झना बर्तौला हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले मानव सेवा सम्बन्धी रहेर हामीले विविध कुरामाथि छलफल गऱ्यौँ। अब पनि हामी अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचा सहित प्राविधिक साथी सुशीललाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त नमस्ते।